यो हो नेपालको पानी ट्याङ्की। पानी ट्याङ्कीबाट अब काँकरभिट्टा पानी ट्याङ्कीबाट अब लागियो सिलगढी एनजेपी तर्फ। यो पुल हो, मेची पुल, देख्नुभयो नि, मेची पुल हो यो। भिडभाड छ, भिडभाड छ। इमर्जेन्सी परेर घुम्दै घुम्दै लागियो। 30 वर्ष अगाडि जस्तो थियो, अहिले कहाँ हो कहाँ हो परिवर्तन भएको छ। अहिले त्यस्तो छैन, निकै आधुनिक तरिकाले परिवर्तन भएर आएको छ। पुल नपुग्दै अगाडिबाट अब यी ठ्याक्क मुनिबाट छिरियो अन्डरग्राउन्ड। अब मेची पुल ए टेकियो। उता जुन ठुलो अर्को छ नि, पहिल्यैदेखि बनाएको हो, तर खै अहिलेसम्म सञ्चालन भनेर उद्घाटन गरेको छैन। यो किन हो यस्तो भिडभाड छ उतापट्टि? अब नेपाल सरकार नै जानुहोस् या भारत सरकार नै जानुहोस्, यसरी यसरी गर्दै हामी पानी ट्याङ्कीको कस्टम विभागमा आइपुग्यौँ, आइपुग्न लाग्यौँ। अब गाडीबाट झर्छौँ। मेची खोलाको हावा दृश्य राम्रो छ, धेरै रमाइलो छ, भिडभाड छ, भिडभाड छ, आवत जावतको त्यस्तै छ। अब आइपुग्यो पानी ट्याङ्की भन्सार।
आउनु कामी सफाइ, कामी सफा।
यो सिलगढी हो, हेर्नुहोस् न। सिलगढी त झन् के अब छोइ नसक्नु, हेरी नसक्नु छ। हिलकार्ट रोड भयो, सेवक मोड भयो। यसरी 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 गर्दै हामी टेम्पोमा चढेर जाँदैछौँ। ए सेवक मोड हेर्नुहोस्, दिउँसोको टन्टलापुर घाम, जाडो महिनामा पनि गर्मी भएको छ। अब के गर्ने, अलिकति त भिडभाडले प्रदूषणले पनि यो भएको। टाँटारा टुटु टाँटारा टुटु, यति साह्रो त नेपालमा गाडीको हर्न त बजाउँदैन हौ। नेपाल मात्रै होला भनेको त इन्डियामा त हुन त धेरै वर्ष भयो होला कि धेरै अति नै अति नै बजाउने बिना कारण नै। यसरी यसरी अब एनजेपी लागिँदैछ। अब 12:30 बजी राजधानी एक्सप्रेस समातेर कोक्राझार 2-2.5 घन्टामा त पुर्याउला एनजेपीबाट राजधानी एक्सप्रेस। हस् त, आजलाई अब यति यति नै झझल्को देखाउन पाएँ सिलगढी र उताको काँकरभिट्टाको पानी ट्याङ्कीको। हस्, नमस्ते, बाई बाई।